भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन।
सबभन्दा ठुलो नेपालको समस्या नै यो संविधान हो। सहकारीको मैले सार्वजनिक रूपमा भनेको छु, कोही सहकारी पीडितले पैसा पाउँदैन, यो व्यवस्था कसैले पनि।
कसैले पनि।
यता गयो कालीदह, यता गयो अजिगर, कहीँ त राम्रो हुनु पर्यो नि, एकतिर खराब भएपछि यता पनि खराब छ, यता पनि खराब छ। अहिले उहाँलाई पार्टी खोल्न कुनै कानुनले रोक्दैन, संविधानले पनि रोक्दैन, कानुनले पनि रोक्दैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब विद्यादेवी भण्डारी एमाले भित्र आउने हुँदाखेरि भन्ने कोणबाट कम्तीमा राज संस्था चाहने यहाँहरूलाई पनि एक खालको आशा लागिरहेकै थियो, कतिपयलाई यहाँ स्वयंलाई फरक विचार रहला। तर परिस्थिति के भइदियो भने एमाले उहाँलाई पार्टी राजनीतिमा प्रतिबन्ध लगाइदियो। अब उहाँ कानुनी र राजनीतिक प्रतिवादको तयारीमा भन्ने कुराहरू आयो। उहाँले अथवा राष्ट्रपति भइसकेको व्यक्तिले कुनै अमुक पार्टीले मलाई जिम्मा लिएन भनेदेखि म कानुनी लडाइँ लड्छु भन्दै गर्दा त्यो कानुनी लडाइँ लड्न सक्ने ठाउँ र आधारहरू छन्।
पहिलो यो विद्यादेवी र राजालाई जोड्नु हो, त्यस कुरामा चाहिँ म सहमत छैन।
कतिपय त त्यति बेला नागरिकता प्रकरणमा जोडियो नि त।
विद्यादेवी अति त बेकार कुरा। यी 12 बुँदेको अर्को पात्र हुन् विद्यादेवी भण्डारी। 12 बुँदेले जे गर्ने भनेको छ त्यही काम उनी गर्छिन्।
ए
अब अहिले उनको एमालेमा प्रवेश गर्ने तत्काललाई समाप्त भयो, तत्काललाई अब बन्द भयो।
हो, च्याप्टरै क्लोज भयो, अब बाटो बन्द भयो।
अब बन्द भएपछि उहाँका दुईटा विकल्प, एउटा विकल्प चुप लगाएर बस्ने, एउटा विकल्प नयाँ पार्टी खोल्ने र यी भड्केर गएका कम्युनिस्टहरूलाई एकीकृत गर्ने, अनि उनको शक्ति अलिकति भएपछि फेरि एमालेसँग सम्झौता गर्ने।
ए
त्यो चाहिँ फेरि हिन्दी सिनेमा त भर्खर सुरु भएको छ। अब यदि हो भने उनको पनि हैसियत देखाउनु पऱ्यो। हैसियत देखाएपछि केपी शर्मा ओलीले फेरि त्यो हैसियत बमोजिम सम्झौता गर्छिन्,
होइन, उहाँले त भनिदिइसक्नु त, म माझ किराँतको छोरी चुप लागेर बस्दिनँ।
हो राम्रो। तर एमालेभित्र पार्टीमा मलाई प्रवेश दिएन भन्ने चाहिँ मुद्दा चाहिँ लाग्दैन।
ए
उहाँ कसैलाई मुद्दा लाग्ने भ्रम छ भने त्यो गलत हो। दोस्रो, अहिले उहाँलाई पार्टी खोल्न कुनै कानुनले रोक्दैन, संविधानले पनि रोक्दैन, कानुनले पनि रोक्दैन। अब 12 बुँदेकै एजेन्ट हुनु उनी पनि, अब 12 बुँदेको एजेन्टले त यहाँ जम्मै थोक गर्न पाइहाल्छ। त्यसैले अब उनको अगाडि राजनीति गर्ने हो भने नयाँ पार्टी खोल्ने, अनि नयाँ पार्टीबाट केपी शर्मा ओलीसँग असन्तुष्ट भएर गएका कम्युनिस्टहरू जम्मै एक मिलाउने, अनि त्यहाँका कम्युनिस्ट पनि चोर्ने, केपी शर्मा ओलीलाई मन्त्री नदिने बित्तिकै विद्यादेवी कहाँ पुगिहाल्छन्, यी मन्त्री खानका लागि गरेका राजनीति हुन्, पैसा कमाउन लागि गरेका राजनीति हुन्। त्यसैले विद्यादेवी भण्डारीको अब मास किराँतकी मान्छे हो भने चाहिँ अब उनले चाँडोभन्दा चाँडो पार्टी घोषणा गर्ने अनि राजनीति गर्ने, अनि पछि फेरि अब चाहिँ पछि त्यो त अलग कुरा हो, पछि त
होइन, पछि त उहाँले जेसुकै गर्नु होला, तर अब अहिले चाहिँ उहाँ आजको दिनमा एक आम सर्वसाधारण राष्ट्रपतिका सबै सेवा सुविधा त्यागिसकेको भन्ने छ।
नेपालको त्याग्नु हो।
त्यो परिस्थितिमा उहाँले कुनै एउटा पार्टीभित्र लाग्छु भन्दा त्यो पार्टीले तँलाई चाहिँ लिन्न भन्न पाउँछ कि पाउँदैन?
पायो पायो पायो। पार्टीलाई त कानुनै लाग्दैन नि, पार्टीको कुरो सर्वोच्च अदालतले हेर्दैन।
ए
अब नेपालमा पार्टी चाहिँ तपाईँको कस्तो छ भने डाका दलको रूपमा विकास भयो, अपराधी जत्था। अपराधी जत्थामा त्यो कुन कुन ठ्याक्क एकदम आफ्नो अनुशासनभित्रका मान्छे मात्रै त्यो जत्थामा जान्छ, अर्को अनुशासनभन्दा बाहिरको मान्छे आयो भने त त्यहाँ गोप्यता भङ्ग हुन्छ।
होइन, त्यसभित्रका ती अप्ठ्यारोहरू त केपी शर्मा ओलीले भविष्यमा देखेरै अहिले त्यो निर्णय गरे होलान्। तर एउटा विषय चाहिँ उपराष्ट्रपति र राष्ट्रपति एउटै होलान्, अनि राष्ट्रपति पछिको दोस्रो मर्यादाक्रम भोलि राष्ट्रपति दायाँबायाँ हुँदा उपराष्ट्रपतिले कार्यभार हेर्न पर्ने हुन्थ्यो। अनि हिजो माओवादी पार्टीमा एउटा उपराष्ट्रपति सर्लक्क जाँदाखेरि यो खालको विचार विमर्श केही नहुने, आज त्यहाँ चाहिँ राष्ट्रपतिले जान्छु भन्दाखेरि यो किन?
त्यो चाहिँ उनीहरूको व्यवहार हो।
ए
माओवादीले पूर्व उपराष्ट्रपति आउँदाखेरि राम्रो देख्यो होला, किनभने उपराष्ट्रपति कार्यालय त सुन तस्करीमा थियो, सुन तस्करीमा अनुभवी छौ। अब विद्यादेवी भण्डारीको त्यो लेभलको अपराधमा सामेल हुने कुनै पनि सुनका मुद्दावाला मान्छेले राष्ट्रपति कार्यालयमा सुनको डिल हुन् त हो, चाइनिजसँगको सम्झौता उपराष्ट्रपति अथवा राष्ट्रपति कार्यालयमा गरेँ भनेर भनेको मैले देख्दिनँ। तर उपराष्ट्रपति नन्दकिशोर पुन त 17,000को मार्नेको हो एक नम्बर सेनापति। अब त्यो सेनापति सुन तस्करी गर्छ। अब त्यो सुन तस्करी एमालेलाई फेरि त्यो सुन तस्करी गर्ने अनुभवी माओवादीलाई त्यो सुन तस्करी गर्ने अनुभवी ल्याएन भने त पार्टी नै चल्दैन। अहिले के शर्मा छन् नि, जनार्दन शर्माजीले भने जम्मै कम्युनिस्ट भने त अपराधी जत्था भए। अब असुली जम्मै त अब मनमोहन बाहेक।
होइन, असुली धन्दामा लागेका हुन्थे मनमोहन बाहेक,
अनि उसको प्रचण्ड चाहिँ के नि त, उसकै चाहिँ जनसरकार प्रमुख बाबुरामले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खायो भन्छ। यो चाहिँ जनार्दनले थाहा पाएको छ कि छैन?
त्यही त, त्यही भएर होला मनमोहन बाहेक सबै असुलीमा लाग्यो भने।
त्यो पैसा खाने जम्मै। अनि किन 17,000 मारे त? तस्करी धन्दामा मार्ने, असुली धन्दामा रहने नेपालका कम्युनिस्ट के रहेछन् त? मैले त सुरुदेखि नै भन्दै थिएँ यो अपराधी जत्था हुन् है। केपी शर्मा ओलीले एउटा अपराधी जत्था चलाएको छ, त्यसले अनुकूल भयो कि अपराध गरिदिइहाल्छ। कहिले चाहिँ तपाईँको हेर्नुहोस् त, तपाईँको पोखराको लिच्ची बगैँचाको खेल, लिच्ची बगैँचा त जम्मै एमालेवालै मान्छे रहेछन्। अनि ललिता निवास हेर्नुहोस् त, अनि ल्याएर त पतञ्जलीमा जानुहोस् त, यी जम्मै कम्युनिस्ट भने त अपराधिक जत्था। अब विद्यादेवी जाँदाखेरि अपराधिक जत्थामा गोप्यता भङ्ग हुन्छ, अनुशासनमा विद्या भण्डारी जान्नन् भन्ने होला केपी शर्मा ओलीको। अब माओवादीको पनि त तपाईँको अपराधिक जत्थामा तपाईँको अपराधमा सामेल भएको उपराष्ट्रपतिलाई त्यो जत्थामा राखेर भन्दै त त्यसले अर्को खोल्दैला फेरि अपराधिक जत्था खोलो भन्दै त प्रचण्डको रोजीरोटी जान्छ। अब त्यो रोजीरोटी जाने भएको कारणले उपराष्ट्रपति चाहिँ माओवादीमा डाइल्युट भयो, अब एमालेमा राष्ट्रपति चाहिँ डाइल्युट भएन।
यो चाहिँ किन केपी शर्मा ओली भोलि विद्यादेवी भण्डारी आइन् भने उनले पार्टी क्याप्चर गर्ने, आफूलाई कर्नरमा पार्ने, यो कोणबाट डरा, किनभने त्यहाँ 70 वर्ष र दुई कार्यकाल पनि हटाइदिए क्या।
अब त्यो चाहिँ कस्तो छ भने अब त्यो अपराधिक जत्थाको निर्णय हो यो। तपाईँ कोही अपराधी जत्थामा मानौ न, त्यो डाका दलमा कोही राम्रो डाका गर्ने छ भने पनि त्यसले अनुमति नदिकन त्यो डाका दलको सदस्य हुन पाउनुहुन्न तपाईँ। अनि त्यसले शङ्का के गर्न सक्छ भने त्यो नयाँ चाहिँ मान्छे गयो भने यो कसैको अर्को डाका दलको सुरागी हो कि, पुलिसको सुरागी हो कि, सरकारकै सुरागी हो कि, हाम्रो चाहिँ डाकागिरी चाहिँ तपाईँको चाहिँ भङ्ग हुन्छ कि भन्ने त्यो डाका दलले सोध्छ। धेरै त्यहाँ तालिम हुनुपर्छ, धेरै चाहिँ तपाईँको तालिम दिएर धेरै कबुल गरेर अनि मात्रै के हो भने त्यो डाका दलको सदस्य हुन्छ, नभए गोप्यता भङ्ग हुन्छ। विद्या भण्डारी जाँदाखेरि त्यही महसुस भयो होला केपी शर्मा ओली अथवा एमालेको जत्था भन्नुहोस् न, त्यो अपराधिक जत्था, त्यो अपराधी जत्थालाई विद्या भण्डारी आयो भने हाम्रो भाग खोसिन्छ अथवा हाम्रो चाहिँ लुट धन्दा चाहिँ समाप्त हुन्छ। विद्या भण्डारीलाई पनि बाँड्नुपर्छ अथवा उनको दह्रो ग्रुप छ, जत्था ठुलो छ, अनि त्यो जत्था आयो भने हाम्रो जत्था कमजोर हुन्छ। त्यो त धेरैवटा एङ्गलबाट उनीहरूले हेरे होलान्। त्यसैले त्यो चाहिँ उनीहरूको कुरो। प्रचण्डले चाहिँ विद्यालाई उपराष्ट्रपति आउँदाखेरि जत्था दह्रो हुने सम्झे, अपराधिक जत्था दह्रो हुने सम्झो। अब केपी शर्मा ओली अथवा एमाले चाहिँ विद्या भण्डारी जाँदा त्यो जत्था कमजोर हुने अथवा उहाँको खाइ पाइ आएको चाहिँ तपाईँको रोजीरोटी भोलि कुनै पनि दिन समस्या हुनसक्छ भन्ने महसुस गरे। अब यिनीहरू भन्नु न अपराधी जत्था हो भन्ने 60-10 वर्ष अगाडि जतिखेर केपी शर्मा ओली 60 वर्षको छेउछाउमा थिए त्यतिखेर उनलाई के चाहियो भने 70 वर्षमा अरू मान्छेलाई रिटायर गर्नु पर्यो पहिले।
हो
हेर्नुहोस् है, माधव नेपाल, झलनाथ खनाल यी जम्मैलाई रिटायर गर्ने योजना अन्तर्गत उहाँले 70 वर्ष र 2 कार्यकाल भन्नुभयो।
हो,
हेर्नुहोस् है, यहाँ अपराधी जत्थाको योजना कस्तो हुँदो रहेछ। अनि आफू गएपछि चाहिँ त्यो चाहिँ 70 वर्ष पनि लागेन, अनि त्यहाँबाट तपाईँको चाहिँ 2 कार्यकाल पनि लागेन।
झन्डै पत्रकारलाई हानिदिनु भयो उहाँले, कुन पार्टीमा छ अन्त सोध्नुहोस् पहिला, यी खालका कुराहरू गर्नुभयो।
अनि होला होला त्यो त भन्ने स्वाभाविकै हो। त्यसैले यो के हो भने आफ्नो अनुकूल जत्था कसरी चलाउने, ती जत्थामा अनुशासन को को हुन्छन् हेर्नुहोस् त। कुरो त यदि गलत थियो भने हिजो किन 70 वर्ष राखेको, अब अर्कोचोटि अब त घाटैसम्म पुग्यो नि त, श्री तीन खालको सिस्टम आयो यो राजाको सिस्टम भन्नु न। राजा नमरुन्जेली राजा गद्दीमा हुन्छन्। अब केपी शर्मा नमरुन्जेली एमालेको अध्यक्ष जतिचोटि 100 चोटि गरे पनि भयो। यस्तै फर्मुला चिनको राष्ट्रपति सीले पनि गरेका छन्।
यहाँ त संविधान संशोधन गरेका छैन, उहाँ त संविधानै संशोधन गरिदियो। त्यो त अपराधी जत्थाले चलाउने कम्युनिस्ट भने यहाँ त आपराधिक जत्था हुन्। हरेक अपराध हिजो गर्ने अपराधमै थिए, अहिले राज्य सञ्चालन गर्दा पनि अपराधमै छ। हेर्नुहोस् त यो कुलिङ पिरियडको खेल, मैले त सुरुमै भनेको थिएँ यो केपी शर्मा ओलीको डिजाइन हो, एमालेको खेल हो।
अब संशोधन हालिदियो त एमाले सांसद।
अब संशोधन अपर हाउसमा हाल्छ, बुरुक बुरुक उठ्दैछ एउटा किर्तिपुरतिरको के गोविन्द अरे के गोपाल के श्रेष्ठ छ नि, हो त्यो बुरुक बुरुक उफ्रिँदैछ राज्य व्यवस्था समितिमा। उसकै पार्टीको मान्छेले चाहिँ के हाल्छ भने कुलिङ पिरियड राख्नु हुँदैन भन्ने, राम्रै शुभलाभ गरे जस्तो छन् कर्मचारीबाट एमाले भैयाहरूले। अनि हेर्नुहोस् त दोहोरो यो नभए अपराधीको एकहोरो चरित्रै हुँदैन नि।
यो दोहोरो चरित्र चाहिँ किन यो?
अपराधीको त जहिले पनि साधु जस्तो देखिनु पर्यो, अनि आफ्नो अपराध गर्नु पर्यो। हेर्नुहोस् त हिजो त्यो के छ नि किर्तिपुरको कति 9 कि 10 नम्बरको क्षेत्रको के मन के गोपाल श्रेष्ठ के कृष्ण गोपाल बुरुक बुरुक राजीनामा दिए भन्थ्यो, अब माग्दै थिए काङ्ग्रेसको।
कृष्ण गोपाल अरू पनि त्यहाँ राजीनामा माग्दै थिए।
अब अप्पर हाउसमा त्यो चाहिँ कुलिङ पिरियड राख्नु हुँदैन भनेर के भट्टराई भन्ने त्यही पार्टीको होला होइन, त्यो पनि त्यही अपराधी जत्थाको मान्छे संशोधन हालेको छ।
एमालेकै सांसदहरूले संशोधन हालेका छन्।
अब के गर्छ त त्यसले? कुन मुखले बोल्छन्? बोल्ने मुखले बोल्छन् कि आची गर्ने मुखले बोल्छन् यिनीहरू? हेर्नुहोस् त नाटक त देखियो। कर्मचारीमा जम्मै एमालेको पकडमा छन्, कर्मचारीले जम्मै एमालेलाई उठाएर लिएर दिए। अनि त्यो तपाईँको चाहिँ सभामुखले पनि हतार हतार गरेर अप्पर हाउस पठाइदियो, पैसा भ्याक्सान्ति छ नेपाल। अनि हाम्रो संसद कस्तो रहेछ त हालत? हामीहरूले त्यत्रा 1.5-2 लाख तलब भत्ता खाने, सेक्युरिटी दिने, गाडी दिने हाम्रा संसद सदस्य र राज्य व्यवस्था समितिको सभापति संसद सदस्यको हैसियत कति रहेछ त? एउटा टाइपिस्टले सिद्ध्याइदिएपछि त्यति पनि थाहा पाउँदो रहेछ नि हुस्सुहरू। अनि हाम्रो यो देशको राष्ट्रियता संरक्षण छ त? देशको तपाईँको सार्वभौम सत्ता प्रयोग गर्ने मान्छेको हालत एउटा टाइपिस्टले भुस बनाइदियो। कहाँ पुगेछौँ त हामी? हेर्नुहोस् त,
टाइपिस्ट चाहिँ त्यो प्रयोगमा मात्र अथवा
सार्वभौम सत्ता सम्पन्न चाहिँ टाइपिस्ट रहेछ।
त्यो कतै टाइपिस्टको बहानाबाजी गरेर जे गराउनु पर्ने थियो त्यो गराउने दिशातर्फ
हो त्यो हो। अब यो छ नि राज्य व्यवस्था समितिको के अरे त्यो सभापति रामहरि, त्यसले पनि चाहिँ तपाईँको शुभलाभ गरेको हुनुपर्छ।
रामहरि खतिवडा।
बाहिर चाहिँ आउँदा बुरुक बुरुक उफ्रिने, त्यसले के दारू खाएर बस्थ्यो कि गाँजा खाएर सही गर्थ्यो कि के हो? जनताको नजरमा चाहिँ एकदम गजबमा राम्रो भन्ने पार्ने, भित्र चाहिँ लुई लुई सही गर्ने
अनि ती राज्य व्यवस्थाकै ती त्यत्रा ती पदाधिकारी जो छन् नि समितिका, ती चाहिँ त्यो पिजन हलमा लगेर हाल्या भन्छन्, के भन्छन्, अनि ती पढ्दा रहन्छन्
हो। खोइ त त्यही कस्तालाई हामीहरूले भोट हाल्दा रहेछौँ त नेपाली जनताले? सिङ्गापुर बनाइदिने संसद, स्विजरल्यान्ड जस्तो बनाइदिने संसद, सबलाई रोजगार दिने संसदको हालत के रहेछ? जनताले भोट हाल्ने हालेका मान्छेको क्षमता कस्तो रहेछ? रासपा सहित है, फेरि राप्रपाको सहित जम्मै जम्मै बुरुक बुरुक उफ्रिन्थ्यो नि
यो मरिसहित खाका रे यो चाहिँ अब भयो भनेर।
यहाँ। हो भनेपछि हाम्रा देशका जनप्रतिनिधि र हामी नेपाली जनताले कस्ता मान्छेलाई भोट हाल्दा रहेछौँ?
खैर अब यतैपट्टि चाहिँ
अनि यो देशको राष्ट्रियता संरक्षण छ त? कुनै दिन यिनीहरूले पास गरेर सिक्किम बनाइदिन्छन्, अनि एउटा समिति बन्छ, ए हामीहरूले त सिक्किम बनाएको थिएन, यिनीहरू कसरी टाइप भएर आयो, त्यो टाइपको छानबिन गर्ने भनेर एउटा समिति बन्छ, त्यसले पनि तलब भत्ता खान्छ, फेरि गाडी चढिहाल्छ।
कुनै कर्मचारीले भन्छन्
हेर्नुहोस् त हालत, देशको दर्दनाक अवस्था, सार्वभौम सत्ता सम्पन्न संसदको हालत यस्तो छ। सत्तारूढ दलका दुई दुईवटा मन्त्री तपाईँको चाहिँ तस्करीमा तपाईँको घुसकाण्डमा संलग्न छन्। अनि त्यत्र 7-8 जना पुलिस मारेर मान्छेले भोट हालेर आएको के राष्ट्रिय जनमुक्ति पार्टीको सभापतिको हालत, अध्यक्ष कि सभापति हो, रञ्जिता पार्टी हो, पुलिस 7 जना पुलिस मारेर
होइन, नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ उहाँलाई चाहिँ क्यास चाहियो रे ड्राइभर पनि घुस बापत क्यास
क्यास चाहियो हो, क्यास चाहियो हो, पुलिस मारेको त्यहाँका नेपाली जनताले अपराध नगरिकन भोटै हाल्दैन क्यास। कस्ता मान्छेलाई हामीहरूले भोट हालेछौँ त? देख्नुहोस् त संसदको अनुहार, मन्त्रीको अनुहार, त्यो रामचन्द्र गुप्ताको हालत।
होइन। ती त पूर्व मन्त्री
अनि त्यो बलराम अधिकारी चाहिँ किन जागिर जाँदैन त्यसको? रामचन्द्र गुप्ताको चाहिँ तुरुन्तै जागिर जाने। अनि अब
राजकुमार गुप्ता त्यो त भन्न थालिसके, नस्लीय सोचले काम गरो, हाम्रो मधेसी भएको भएर हटाइहाल्यो, बाहुन भएको भएर नहटाएको भन्न थाल्यो।
हो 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 अब त्यसो भए तराईतिर अब चाहिँ एमालेलाई छिर्न दिँदैनन्। अब त्यो गुप्ता पनि अब विद्यादेवी पार्टीमा जान्छ, अब त्यो पनि के हो त?
हामी नेपाली जनताको मत दिने क्षमता कस्तो रहेछ, हाम्रो छनौट कस्तो रहेछ, बिउ कस्तो रोप्दा रहेछौँ हामी। अपराधी बिउ रोपेपछि अपराध फल्छ, सिधै हो। विषको वृक्ष रोपेपछि कि अमृत फल्छ त? फल्दैन।
अनि यो एउटा विषय चाहिँ बताइदिनु त,
चाहे रामचन्द्र गुप्ताबाट जानुहोस्, चाहे यो चाहिँ तपाईँको रामहरि खतिवडाबाट जानुहोस्, चाहे बलराम अधिकारीबाट जानुहोस्, चाहे रञ्जिता श्रेष्ठबाट जानुहोस्, जम्मै के हो त यिनीहरूको हैसियत?
राजकुमार गुप्ता, यिनै रञ्जिता श्रेष्ठ नि हो। यो रञ्जिता श्रेष्ठ त हिजो भूमि सुधार मन्त्रालय चलाइसकेको मन्त्री, पूर्व मन्त्री, आजको दिनमा एउटा पार्टीको अध्यक्ष, उमेरले पनि भर्खर 2 बिस कटेको, त्यो दलको अध्यक्ष भोलि उस्तै पऱ्यो भने के हो के हो, सरकार फर्मेसनमा महत्त्वपूर्ण भूमिका आजको दिनमा यही व्यवस्थाभित्र त छ।
चलाइसकेको त हो, पूर्व मन्त्री अध्यक्ष हो, छ छ
त्यसमा अनि बिचौलियाको पछि लागेर घुसका लागि ड्राइभर क्यास अनि यस्तो व्यक्तिबाट के अपेक्षा गर्ने?
हो। किन भोट हाले त नेपाली जनताले? कस्तालाई भोट हाल्दा रहेछौँ हामी? रञ्जिता श्रेष्ठलाई भोट हालेको हो नि नेपाली नै जनताले। हाम्रो क्षमता कस्तो रहेछ? रामचन्द्र गुप्तालाई पनि भोट हाले होइन चितवनमा, वीर राजकुमार गुप्त, अनि त्यो बलराम अधिकारीले पनि हाले हो नि।
राजकुमार
अनि त्यहाँबाट त्यो चाहिँ काभ्रेको के अरे 70 अरब हानिदियो, गोकुल बाँसकटाले पनि हालिदिए होइन, माधव नेपाललाई गोरमा हाले होइन।
गोकुल बास्कोटा
हेर्नुहोस् त, हामी नेपाली जनता लोकतन्त्र प्रजातन्त्र भनेको जनताले भोटबाट राम्रो मान्छे छान्छ भन्ने सिद्धान्त अन्तर्गत जनतालाई भोटको माध्यमबाट तिमी सरकार छान है, जनप्रतिनिधि छान। अनि भोटको माध्यमबाट जनप्रतिनिधि छान्दा कस्ता मान्छे आउँदा रहेछन्? मैले बारम्बार भन्ने गर्छु, तपाईँलाई पानी सफा खानाका लागि फिल्टर ल्याउनु भयो, फिल्टरबाट हालेको पानी फोहोरै आउँछ भने त्यो फिल्टरले काम गर्यो कि गरेन? फिल्टर भनेको जनताले भोट हाल्ने, थुप्रो उम्मेदवार उठेका हुन्छन्, त्यसमध्ये योग्य, इमान्दार, राम्रो, देशलाई अहित नगर्ने मान्छेलाई जनताले भोट हाल्नु पर्यो। जनताले भोट हाल्दा कस्ता मान्छे हाल त हेर्नुहोस् त। अनुसन्धान गर्ने हो भने यो संसदमा भएका पार्टी र संसद सदस्य एउटा पनि चोखा छैन, एउटा पनि भन्दैछु म।
एकजना पनि
नेता, पार्टीका नेता, अहिलेसम्म भएका भूपू मन्त्री, भूपू प्रधानमन्त्री, जम्मै मान्छे अनुसन्धान गर्ने हो भने एउटा पनि चोखो छैन।
46 सालदेखिका यताका सम्पत्ति छानबिन गरौँ, यी खालका बेला बेलामा आवाज चाहिँ उठ्छन् तर बन्द हुन्छन्।
जे जस्तो साँचो गरौँ न त, खोइ त साँचो जस्तो छ इँटा त्यस्तै उत्पादन हुन्छ। यो 72 सालको संविधानले अपराधिक साँचो छ यहाँ, त्यो भित्र सधैँ मान्छे गयो भने पनि अपराधी भएर निस्किन्छ। यो व्यवस्थामा राम्रा मान्छेलाई चाहिँ तपाईँको पार्टी नै खोल्न सक्दैन। अनि भन्नुहोस् त, साँचो खराब भएपछि इँटा बाङ्गो निस्किन्छ। जुन जसले इँटा बनाउँदा पनि बाङ्गै निस्किन्छ, किन त? हेर्नुहोस् त, कतिवटा इँटा बनाउने मिस्त्री हामीले फेऱ्यौँ, प्रचण्ड फेऱ्यौँ, गिरिजा फेऱ्यौँ, शेरबहादुर फेऱ्यौँ, माधव नेपाल फेऱ्यौँ, बाबुराम फेऱ्यौँ, केपी शर्मा ओली छ, एउटाबाट पनि इँटा राम्रो निस्किँदैन भनेपछि समस्या केमा छ भने इँटा बनाउने साँचोमा छ, फिल्टरमा छ। फिल्टरको क्यान्डल खराब छ कि क्यान्डल दुलो परेको छ कि, त्यो क्यान्डल भनेको फिल्टर भनेको यो संविधान। जबसम्म हामी यो संविधान परिवर्तन गर्दैनौँ, यो अपराधिक राज्य हो। यो अपराधीले नै चुनाव जित्छ, अपराधीलाई नै जनताले भोट हाल्छ, त्यो अपराधी नै मन्त्री हुन्छ, त्यो अपराधी नै संसद हुन्छ। कहिले त्यसले गिरिबन्धु खान्छ, कहिले ललिता निवास खान्छ, कहिले पतञ्जलीको जग्गा खान्छ, कहिले तपाईँको लिची बारी खान्छ, कहिले चाहिँ वाइट बडी खान्छ, खाल खालका झन् देखिरहेको छ नि, कहिले ओम्नी खान्छ, कहिले यति खान्छ। मान्छे त्यसैलाई लगाएर भोट हाल्छ। भनेपछि अब यो व्यवस्था कस्तो हो त? जसले इँटा बनाउँदा पनि साँचो, म यो व्यवस्थामा गएँ भने पनि म पनि के भने अपराध गर्नुपर्छ। किन? मेरो पछाडि लाग्ने जनता पैसा नभइकन हिँड्दै हिँड्दैन, मेरो पछाडि लाग्ने कार्यकर्ता बिना पैसा हिँड्दै हिँड्दैन। सिद्धान्त कसैको छैन, जम्मैको माओवादीको सिद्धान्त, एमालेको सिद्धान्त, काङ्ग्रेसको सिद्धान्त, राप्रपाको सिद्धान्त, स्वतन्त्रको, जम्मैको यो देश भ्रष्टाचार गरेर सिद्ध्याउने, देश टाट बनाएर सकिन्छ सिक्किम बनाइदिने, त्यही सम्झौता अन्तर्गत 12 मुद्दे गरेर आएका मान्छे। भनेपछि यो संविधान र यी नेता र यी पार्टीबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? अपराधी विषको वृक्ष रोपेपछि त्यसबाट विषै फल्छ। तपाईँलाई तपाईँको अमृत फलाउनु पर्यो भने त त्यो विषको वृक्ष हटाएर अमृत रोप्नु पर्यो नि, अमृतको वृक्ष, अनि अमृत फल्छ। नेपाली जनता खोजी खोजी विषको वृक्षमा चाहिँ पानी र मल हालेर हिँडेको छ, अरू योभन्दा खराब हालत हुन्छ। हेर्नुहोस् त अहिले निकासी बढो भन्छ हजुरमा चाहिँ भटवासको तेल र सूर्यमुखी तेल, 1 लिटर भटवासको तेल नेपालमा बन्दैन, 1 लिटर सूर्यमुखी तेल नेपालमा बन्दैन। जम्मै विदेशी मुद्रा दिएर तपाईँको पश्चिम चाहिँ बाट तपाईँको ल्याउने युरोपतिरबाट भटवासको तेल र भटवासको सूर्यमुखी तेल, अनि त्यो यहाँ उत्पादन गर्ने भनेर अनि भारूमा बेच्ने।
ए
हेर्नुहोस् त देशको आर्थिक हैसियत ठ्याक्क। त आज कान्तिपुरको पत्रिका हेर्नुहोस्, जति सूर्यमुखी र भटवासको भटुवा नेपालमा आउँछ त्यति नै अनुपातमा भारतमा जान्छन्। हाम्रा राष्ट्रिय न्युजमा हामीहरूले सूर्यमुखी तेल र भटवासको तेल निकासी गरेर कीर्तिमान कायम गऱ्यौँ। 1 लिटर देखाइदिनुहोस् त मलाई नेपालको भटवास
होइन, पछिल्लो यो एक वर्षमा 2 खर्ब 31 अर्ब सार्वजनिक ऋण थपेको पनि छ नि।
थप्यो हो, त्यो चाहिँ न्युज हुँदैन फेरि। हेर्नुहोस् त यो भन्छन् नि, यो बनाना रिपब्लिक भन्छ नि, यो ठ्याक्कै यो बनाना रिपब्लिक हो। नेपाली जनतालाई टाउकामा ऋण हालिदिने, झुट्टा आश्वासन दिने, ठुल्ठुला कुरा गर्ने, मार गर्ने चाहिँ अपराध, पैसा खाने, भ्रष्टाचार गर्ने। कुनै जग्गा यति त प्रकाशमा आएका कुरा मात्रै हुन्, प्रकाशमा नआएका कति छन् भन्नुहोस् त। सित तपाईँको चाहिँ काम गर्ने बित्तिकै काम गरिहाल्नुपर्छ, पैसा लिने बित्तिकै। बलराम अधिकारी र के रामचन्द्र गुप्ता, रामचन्द्र गुप्ता त भिडियोमै भनिन्छ, बलराम अधिकारीले पैसा पनि खायो, काम पनि गर्दैन, फटा छ यो भनिदियो। हेर्नुहोस् है, पैसा त खाएको। अनि त्यो लामा पनि भन्छ, अनि यो अख्तियार भन्ने अड्डा के हेरेर बसिरहेको छ?
अनि ती बलराम भन्नेलाई चाहिँ राजीनामा पनि दिन नपर्ने, केही कारवाही हुनुपर्दो रहेछ।
पर्दैन। त्यो केपी शर्मा ओलीका गुटको हनुमान होला नि त, त्यहाँ पनि त गुट गुट छ नि, हनुमान गुट। अनि केपी शर्मा ओलीको हल्ला छ अख्तियारमा, उसले आदेश नदिकन अख्तियार बन्दै बन्दैन, हिँड्दै हिँड्दैन। अनि यो संविधान कान लाग्यो त। प्रकृतिमा मुसाले धान खान्छ भनेर बिरालो सृष्टि गरेको, प्रकृतिमा मुसा पनि छन्, बिराला पनि छन्। अनि त्यो मुसो आउँदाखेरि बिरालो भाग्छ भने त्यो मुसाको काम के भयो?
उल्टो बिरालो नै टाप।
उरारो बिरालो टाप मुसा आउँदा। हेर्नुहोस् त केपी शर्मा ओली मुसो बिरालो अख्तियार राखेको छ खाला भनेर सलाम गरेर हिँड्छ। गिरिबन्धु के अरे यो ललिता निवासमा माधव नेपाल र बाबुरामलाई घरैमा सलाम गरो। अनि यस्तो अख्तियार भएको यो संविधान के काम हो? त्यसैले म चाहिँ के भन्नेमा छु भने यो सबभन्दा ठुलो नेपालको समस्या नै यो संविधान हो। जबसम्म यो संविधान स्क्र्याप गर्नुहुन्न, यो संविधान फेर्नुहुन्न, यी भ्रष्टाचारीलाई र अपराधीका लागि त यो यति राम्रो दस्तावेज हो नि, जति जे गरे पनि हुन्छ। गिरिबन्धु खाए पनि हुन्छ, म त लाग्दैन। पतञ्जलि चाहिँ एमाले छोडेर गएको कारणले लाग्यो। नेपालीलाई भुटानी बनाएर अमेरिका पठाइदिए पनि हुन्छ, साना साना लाग्छन्, ठुला जति जम्मै बच्छन्।
होइन, त्यो ठुलालाई पनि एउटा यो विषय चाहिँ वर्षमान पुनले सार्वजनिक गरिदिए नि कि गठबन्धन टिकाउनका लागि केपी शर्मा ओलीले आर्जु र उनको छोरालाई चाहिँ नि म रविको हालत बनाइदिन्छु भनेर धम्की दिदिकन लगाइरहेका छन्। प्रचण्डलाई त एक वर्ष यता सिआइबी, सम्पत्ति शुद्धिकरण, अख्तियार सबै लगाएर थुन्ने प्रयासमा छन्, मलाई पनि त्यस्तै भयो भन्न थालिरहेका छन्।
यो चाहिँ म चाहिँ पत्याउँदिनँ। यी जम्मै अपराधी जत्था हुन्। न प्रचण्डलाई कारबाही हुन्छ, न वर्षामानलाई कारबाही हुन्छ, न त्यो मुसु मन्त्रीलाई कारबाही हुन्छ, न बलरामलाई हुन्छ, कसैलाई पनि हुँदैन। यो आफू पपुलर हुनका लागि त्यो तपाईँको वर्षामान पुन त्यो रोल्पामा जाँडको छोक्रा चाहिँ छान्ने मान्छे अहिले आएर अर्थमन्त्री भयो, त्यसको हैसियत के छ? त्यसको सम्पत्ति छानबिन गरौँ त अहिले कहाँ पुग्छ? ऊ खालि नेता बन्न खोजेको हो, एकदम महान मान्छे। सबभन्दा ठुलो भ्रष्टाचारिता यो देशमा माओवादी हो।
त्यो त विप्लवले प्रष्टै पारिदिए नि, अहिलेको अवस्थाको जिम्मेवारी नै माओवादीले लिनुपर्छ, माओवाद हो विप्लवले नि।
प्रचण्ड उनले पनि लिनुपर्छ, विप्लवले पनि। 17,000 त उनले सहित मिलेर मारे हो नि। आफू चाहिँ दुधको दुधमाथि के अरे पानीमाथि ओभानो। यो परिस्थिति आउने माओवादीमा संलग्न यो किन आयो? विप्लवले लिनु पर्दैन। अनि नयाँ मुल्ला फेरि, अनि प्रचण्ड असफल भएपछि अनि विप्लव आउने, धन्दा त्यही गर्ने। नेपालका कम्युनिस्ट जति अपराधी हुन्। कम्युनिस्ट भन्नेले न देशको हित गर्छन्, अनि कम्युनिस्टले गर्दा काङ्ग्रेस पनि बिगारिदियो, स्वतन्त्र पार्टी पनि बिगारिदियो। धन्दा त काहीँ न काहीँको पैसा खानै पर्छ। स्वतन्त्र पार्टीले सहकारी बजाइदियो, अब एमाले र काङ्ग्रेसले बजाएको मुद्दा लाग्दैन, सहकारीवाला लाग्यो। अब के गर्नुहुन्छ त? उनले मानेको व्यवस्था मान्नु पर्यो। व्यवस्था राम्रो, अवस्था नराम्रो, राम्रो व्यवस्थाले लगाएर थन्क्याइदियो। त्यही सरह रवि सरहका मान्छे अरूलाई चाहिँ फेरि मुद्दा छैन। सहकारीको मैले सार्वजनिक रूपमा भनेको छु, कोही सहकारी पीडितले पैसा पाउँदैन। यो व्यवस्था हुन्छ, कसैले पनि यो व्यवस्था हुन्जेली।
कसैले पनि।
अनि कम्युनिस्टका लागि उर्वर भूमि बनाइदिँदैछन् यो नेपालका ब्याङ्कले। गरिब बनाइदिएपछि कम्युनिस्टलाई भोट हाल्न जान्छ सडकमा पुगेपछि। यही असारमा 1 लाख मान्छेको घर जग्गा ब्याङ्कका नाममा गएको छ। 1 लाख। ब्याङ्कको काम चाहिँ के भने गरिब बनाइदिने, टाट पारिदिने, ऋण दिने, अनि त्यो घर जग्गा लिलाम गरेर लिने, सडकमा पुर्याइदिने, अनि कम्युनिस्ट जिन्दाबाद।
ए
अनि प्रचण्ड र केपी शर्मा ओली जान्छ, ए गरिबको पार्टी मलाई भोट हाल्नुहोस्, तिमीलाई धनी बनाइदिन्छु भनौँ, सदस्यता बढायो। त्यसैले म चाहिँ के निष्कर्षमा छु भने यो 72 सालको संविधान हुन्जेली केही हुनेवाला छैन। अरू देश टाट पार्दै जान्छ, अरू हेर्दै जानुहोस्, कुनै तपाईँको राम्रो लक्षण केही पनि देखो। प्रचण्डलाई गजब छ, शेरबहादुरलाई गजब छ, केपी शर्मा ओलीलाई गजब छ, अब यो अपराधी जत्थालाई गजब छ। योभन्दा राम्रो त हेले एकदम संविधान, यो संविधानको विरोध गर्न पाइँदैन। पशुपति शर्माले भने लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। यस्तो कुरो भारतमा पाइन्छ,
भारतमा त ऊ
पाकिस्तानमा पाइन्छ,
स्वास्थ्यको कारण भनेर उपराष्ट्रपतिले त सर्लक्कै राजीनामा दिएर पन्सिदिए
राजीनामा दिएर हिँडेको यहाँ छ त्यस्तो, खोइ राजीनामा दिएर हिँड्छ।
स्वास्थ्य जस्तो सुकै होस्,
राष्ट्रपति भएर एकदम चाहिँ तपाईँको बेता बसिसकेको मान्छेलाई पनि प्रधानमन्त्री हुने जागेर आउने पनि एकदम बिन्तीपत्र हालिन् केपी शर्मा ओली, बिन्तीपत्र टुक्रियो,
विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री हुने लोभले पार्टी प्रवेश गर्न खोजे हो।
हुने लोभ छ, लोभ छ हो। हेर्नुहोस् त हालत यो देशको। त्यसैले म चाहिँ नेपाली जनतालाई के भन्छु भने यो संविधानको विरुद्धमा सङ्गठित हुनुहोस्। यो विष वृक्ष हो। जबसम्म विष वृक्ष, बिखको वृक्ष ढाल्नुहुन्न, त्यसको ठाउँमा अमृतको रुख रोप्नुहुन्न, अमृत फल्दैन।
अब यो संविधान ढाल्नको लागि त सडकै त
सडकै जानुपर्छ, तात्नुपर्छ।
तर प्रचण्डले भनिसकेका छन् नि त।
अस्ति गइसक्यो चैत 15मा गइसकेको थियो। दरबारको गलत कामको परिणामले रह्यो। 87 वर्ष र कमल थापा र केशरबहादुर विष्ट यी हरेक पार्टी चाहिँ तपाईँको तिउन चाकुवा भइसकेका मान्छे यस्ता पितृलाई ल्याएर हालेपछि त यही हो परिणाम। ए अहिले पनि फेरि कमल थापा र चाहिँ केशरबहादुर विष्ट र नवराज सुवेदीलाई नै नेपाली जनताले पत्याइदिनु पर्ने राजा नाममा। यता गयो कालीदह, यता गयो अजिगर, कहीँ त राम्रो हुनु पर्यो नि, एकतिर खराब भएपछि यता पनि खराब छ, यता पनि खराब छ,
होइन, त्यो एउटा दुर्गा प्रसाईले प्रयत्न गर्दै थिए, लगेर जाकिए त।
जाग दिए गर्नुहुन्छ क्या त? यहाँ त त्यो गिरिबन्धु खानेले मुद्दा लाग्दैन, एकदम लगेर 15 गते जनतालाई उ गरेर नक्कली वारदार सिर्जना गरेर माओवादीका 7वटा बस आएको थिए वीरगञ्ज र कलैयाबाट, गौरबाट, ती बसमा आएका मान्छेले लुटपाट गरे, हाल्यो दुर्गा प्रसाईलाई। यसको पछाडि लिङदेलको राप्रपाको झगडा छ त्यहाँ, फेरि राप्रपाको झगडाको उत्पादन हो चैत 15 गते। अब बुझेन नि मूर्खले, गर्नुहुन्छ के त? अब केटाकेटी खेल सम्झे यिनीहरूले, आइहाल्यो केटाकेटी खेल भनेर। अब राजा ल्याउन गए कि राजा ल्याउन नगए त अलग्गै ठाउँ कुरा, अनुसन्धानको भोलिको इतिहासको पाटो होला। तर के हो भने राम्रो कामका लागि भएको होइन यो।
अब बालकृष्ण सर, जस्तो आजको दिनमा हरेक राजनीतिक दलहरूभित्र नेतृत्वको विवाद छ, सबैतिर रस्साकसी। अब नागरिक उन्मुक्ति भर्खर आएको पनि अघि चर्चा गरिहाल्यो, घुस खान पाइन्छ कि भनेर।
लोग्ने स्वास्नीकै झगडा छ।
अब लोग्ने जेल पर्ने, श्रीमती पैसा उठाउने जस्तोमा देखियो।
पैसा उठाउने
अब रासोपा त्यस्तै छ, माधव नेपाल उहाँ मुद्दा खेपेर बसिरहेछन् एउटा पार्टीकै अध्यक्ष।
हो।
अब ओलीसँग यहाँ यस्तो टकराव छ, उतापट्टि शेरबहादुर देउवासँग अब 5 भाइ र 7 भाइ कहिले के कहिले के धाक्का धाइ छन्, शेखर कोइराला मुरमुर गरिरहेका छन्, यो छ। यी सबैभित्र देखिएको टकराव चाहिँ यो बहुदलीय व्यवस्थाको परिणाम हो कि आफूले नपाउँदाको हो कि यो यसको कारण के हो?
यो संविधानको परिणाम हो।
संविधान कसरी जोडिन्छ राजनीतिक दलभित्र?
किन जोडिँदैन? संविधान खराब, साधन खराब जोडी बनाएपछि तपाईँ इट्टा बनाउने साँचो खराब बनाएपछि माटो हाल्ने न हो, त्यहाँ निस्किँदा बाङ्गो निस्किन्छ, के गर्नुहुन्छ? संविधान ठिक भएको भए पार्टी ठिक हुन्थे, प्रधानमन्त्री ठिक भएको भए मन्त्री ठिक हुन्थे, मन्त्री ठिक भएको भए सचिव ठिक हुन्थ्यो, सचिव ठिक भएको भए कर्मचारी ठिक हुन्थ्यो। यही भन्नुहोस् न, लिच्चीबारीमा एउटा कर्मचारी सचिव रहेछ, कति बोतल रक्सी र कुखुरा पनि घुसेको छ, त्यो भिडियोमा देखिन्छ अरे। त रक्सी र कति बोतल रक्सी कुन ब्रान्डको छ मैले त प्रश्न बुझिनँ।
मधेसतिर
होइन, त्यही यही लिच्चीबारीवालामा ए रञ्जिता श्रेष्ठ र त तपाईँ छ नि रामचन्द्र गुप्ता र बलराम अधिकारी, राजकुमार गुप्ता र बलराम अधिकारीको काण्डमा त्यो भूमि सुधार सचिव रहेछ कि एकजना मान्छे, त्यसले के खाछ भने कति बोतल रक्सी र कुखुरा
राजकुमार गुप्ता कुखुरा रक्सी चाहिँदो रहेछ घुसमा।
घुसमा। कहाँ पुगेछन् हाम्रो प्रशासन, कहाँ पुगेछ? देश कसका हातमा छ, कसले चलाएको छ? यो किन प्रतिस्पर्धा हुन्छ? एकछिनलाई भन्नु न, भारतमा मोदीको प्रतिस्पर्धा कोही पनि छैन, 15 वर्ष चलाउन आँटिसक्यो। त्यहाँ प्रधानमन्त्री हुँदा अपराध गर्न पाइँदैन, घुस खान पाइँदैन। यहाँ त प्रधानमन्त्री हुँदा जम्मै थोक खान पाइन्छ। गिरिबन्धु खाए पनि भयो, नेपालीलाई भुटानी बनाए पनि भयो, ललिता निवास खाए पनि भयो, ओम्नी र यति गरेर राजाबाट खोसेको जग्गा चाहिँ व्यापारीलाई दिए पनि भयो। अनि त्यसका लागि लुट हुँदैन त, प्रतिस्पर्धा हुँदैन। शेरबहादुरले खाएर तपाईँको शेखर कोइरालाको पेट त भरिँदैन। ऊ इमान्दार साथ काम गरिदिएको भए प्रतिस्पर्धा हुँदैन त। जसले भए पनि देशकै लागि काम गर्ने हो भने, देशको लागि होइन, आफ्ना सात पुस्ताका लागि। हेर्नुहोस् त, शेरबहादुरका छोराको प्रश्न उठाउँदा एउटा गणतन्त्रवादी तपाईँको पत्रकार पनि मुद्दा लाग्यो। हेर्नुहोस् त के छ हालत। त्यसैले म के भन्छु भने समस्या 12 बुँदेको 12 यो 72 सालको संविधान छ, कहिल्यै बहुमत हुँदैन, सधैँ हर्स ट्रेडिङ, कहिले उसित मिल्छ, कहिले उसित मिल्छ, कहिले उसित मिल्छ, कहिले उसित मिल्दा फाइदा हुन्छ, जम्मै जोसित मिल्छन्। सिद्धान्त तिलाञ्जली दिए, कोही सिद्धान्त छैन भनेपछि समस्या त संविधानमा छ। त्यही अर्थमा
त्यो संविधान त जे लेखियो त्यही हुने हो।
होइन, लेख्नेले धेरै होइन, लेख्नेले गलत लेखे नि त।
यी पात्र जो छन् यिनको नियतै राम्रो छैन भने अनि यो संविधान त 72मा आयो, 72 अगाडि अथवा भनौँ 47 पछाडि पनि यिनै पात्र त्यति बेला पनि गरेनन्, अहिले पनि गरेनन् भने पात्रको दोष कि संविधानको दोष?
संसदीय होइन होइन यिनै होइन, त्यतिखेर केही गरेको थियो जस्तो भन्नु न, 47 सालदेखि 62 सालसम्म नेपालमा खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, के गुप्ता, अनि के जोशी, राम जयप्रकाश गुप्ता, के जोशी, गोविन्दराज जोशी, 15-20 जना आइजिपी, 60-80 जना राजस्वका कर्मचारी, जम्मैलाई मुद्दा लाग्यो।
जयप्रकाश प्रसाद, गोविन्दराज,
अनि यी जम्मै अपराधी जब मुद्दा लाएर राजाले अख्तियार लाएर थुनिदिन थाले, अनि जम्मै यो आन्दोलनमा, गणतन्त्र आन्दोलनमा सामेल भएर राजालाई बिदा गरिदिए थियो नि त। त्यतिखेर पञ्चायतकालमा भन्नुहुन्छ तुलसी गिरीलाई मुद्दा लागेको थियो, भेषबहादुर थापालाई मुद्दा लागेको थियो। राजाले अमेरिकाबाट ल्याएर जागिर दिएर कुनै पद खान बाँकी छैन। अहिले लेखेका किताबमा राजा विरोध गर्दो रहेछ त्यो पनि। यस्तै मान्छेका कारणले दरबार यो हालतमा छ।
दरबार चाहिँ जसलाई पाउँछ त्यसले।
अनि हेमबहादुर मल्ल जब त्यसपछि 63 यता भ्रष्टाचार छैन त। केपी शर्मा ओलीले 450 बिघा जग्गा गिरिबन्धुको खाएको मिल्दैन है भनेर सर्वोच्चले फैसला गर्दा यो अख्तियार के हेरेर बस्छ? हेर्नुहोस् त। त्यसैले मैले बनावट नै, संविधानको बनावट नै अपराधीले अपराध गर्न, अपराध संरक्षण गर्न र बच्न उद्देश्यले बनाएको दस्तावेज। यहाँ अपराध गर्न पाइन्छ, यही संविधानभित्र संरक्षण गर्ने व्यवस्था छ, अनि यसैबाट संरक्षित हुन पाइन्छ। एउटा मात्रै अख्तियारको हनुमान आफ्नो नियुक्ति गरिदिनुहोस् त, जति भ्रष्टाचार गरे पनि सिद्धि हो नि, कसैलाई केही हुँदैन।
तपाईँले र मैले मुद्दा हालेर हुँदैन, अख्तियारैले हालिदिनुपर्छ। अख्तियारले हाल्ने हो भने यहाँ 75वटा अदालत खोल्नुपर्छ, हरेक जिल्लामा एउटा अदालत पुग्छ। तर जम्मै पार्टीका कार्यकर्ता छन्, त्यहाँ सलाम गर्छन्, एमालेका छन्, माओवादीका छन्, एमालेको त प्रमुखै भइगयो। यसबाट हामीहरूले के आशा गर्न सक्छौँ? त्यसैले मैले चाहिँ योभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो थियो, धेरै राम्रो गरिदिएको थियो। आर्थिक वृद्धि दर 11 पुर्याएको थियो, अनि अहिले 3.5 कि 4 हुँदैछ, त्यो पनि आउँछ आउँदैन थाहा छैन। वैदेशिक ऋण तपाईँको 46 सालमा 8,000 मात्रै थियो, अहिले कहाँ पुग्यो भन्नुहोस् त? अनि कुन संविधान राम्रो? त्यसैले म चाहिँ यो 72 भन्दा 47 सालको संविधान 1000 गुणा बढी राम्रो। गिरिजाले महाकाली बेत्ता पनि यही 47 सालको संविधानले हामीहरूले रोकेका थियौँ। एक दर्जन नागरिकता मुद्दा हालेर यो संविधान 47 साल हुन्जेली मैले रोकेँ। जब 47 साल संविधान विदा गरेँ जम्मै थोक सिद्धियो, नागरिकता पनि सिद्धियो, जलस्रोत पनि सिद्धियो, केही पनि बाँकी रहेन। त्यसैले सबभन्दा ठुलो समस्या यो संविधानमा छ। यो संविधानलाई नेपाली जनताले जबसम्म विदा गर्दैनन् तबसम्म देश पनि सुरक्षित छैनन्। सम्पन्न भनेको गजाडीको गफ हो, भ्रष्टाचार नियन्त्रण भनेको गजाडीको गफ हो, त्यो बाहेक केही पनि हुँदैन। बाँकी नेपाली जनता जान्ने।
अब यो जनताले बुझ्ने विषय भयो यो व्यवस्थादेखि सबै पोइन्ट अफ भ्यूमा। तर अब यो व्यवस्थालाई उल्टाउने दिशामा एक खालको प्रयत्न भयो, अघि पनि यहाँले प्रश्न पारिदिइहाल्नुभयो, तर त्यसमा पनि सफलता त हुन सकेन।
फेरि हुन्छ त्यो त हुन्छ, त्यो एकचोटि होइन होइन त
त्यो हुँदा पनि भएन, गर्दा पनि गरेनन्। अनि जे डिजाइन गरेर त्यत्रा मान्छे मारेर 10 वर्षसम्म देशलाई युद्धमा धकेलेर अनेक गरेर दरबारको त्यो बिउ नै मासेर यहाँसम्म लिएर आएको परिस्थितिमा जसले जसले ल्यायो, जसले भूमिका खेले, अब ती चाहिँ यत्तिकै ब्याक हट्छन् र अनि त्यो यसो नारा जुलुस ला भएर।
होइन होइन होइन, यस्तो छ, तपाईँले यस्तो छ, कस्तो छ भने यो व्यवस्था फ्याँक्नु, संविधान फ्याँक्नु यत्र भ्रष्टाचारीकोले जरा जरा गाडेको छ, त्यति सजिलो छैन। यो हिजो राजावादीवाला आन्दोलनले यो केटाकेटी खेल खेल्नुभयो, जनता चाहिँ यो व्यवस्थाका विरुद्धमा छन्। अब राम्रो नेतृत्व आयो, राम्रो सहयोग गरिदिए भने जनता साथ दिन तयार छ। तर जहिले पनि यो तपाईँको चाहिँ फेल भएको नेतृत्व, त्यही अनुहार, त्यही मान्छे 87 वर्षको, यो एकचोटि असफल भएर त फेरि यो काम सदाका लागि गयो भने होइन। यो असफलता यो सफलताको चाहिँ तपाईँको प्रतीक हो, तर सफलता चाहिँ त्यो पात्र ठिक हुनु पर्यो नि त। अनि जम्मै त्योभन्दा खराब मान्छे आएपछि अनि मान्छेले उठले पलाएर हिँड्दैन, हिँड्छ। त्यसैले यो आवश्यकता भएपछि आविष्कार हुन्छ। समाजमा यो व्यवस्था यी पार्टी र यी नेताको विरुद्धमा आवश्यकता महसुस भइरहेको छ, जनता खिन्न छन्। अब त्यस्तैको एउटा नेतृत्व लिएर आयो भने, त्यो इमान्दार मान्छे भयो भने जनताले साथ दिन्छन्। अब अहिले नेपाली जनताले इमान्दार मान्छेलाई नेतृत्वको खोजी नेता बनाउनुपर्छ। भारतबाट इम्पोर्ट भएर ल्याएर होइन, अहिलेसम्म बिग्रेको चाहिँ भारतबाट हामी नेता लिएर आयौँ। यहाँ चाहिँ पकेटमा जेल पसेर आए निस्केपछि नेता बनेर निस्किया पनि मैले भेटेको छु। जेल जाँदा चाहिँ पकेट मारमारीमा जेलमा गयो, आउँदाखेरि ठुलो महान क्रान्तिकारी नेता बनेर आयो। त्यसैले मान्छेले बिउ राम्रो छान्नुपर्छ। राम्रो जातको बिउ रोप्यो भने त्यसले राम्रो फल दिन्छ। अहिलेसम्म चाहिँ नेपाली जनताले खराब बिउ रोपे, खराब बिउ रोपेपछि खराबै फल हो। त्यो जताबाट हेर्नुहोस् तपाईँको कुनै पार्टीमा पनि राम्रा मान्छे अगाडि बढेका देखिँदैन, जम्मै खराब मान्छेको मात्रै प्रभुत्व भएको कारणले यस्ता खराब मान्छेलाई प्रभुत्व दिने, हौसलाउने र यी मान्छे छनौट गर्ने यो संविधान, यो फिल्टर गर्न नसक्ने संविधान है, यही हो सबभन्दा ठुलो समस्या।
खैर अब आगामी दिनमा यो विषय पनि कुन रूपमा जाने हो, तर यो जे अहिले परिस्थिति देखा पर्यो नि, अलि अगाडि 52 भाइको त्यो फैसलामा अदालतले पनि अल्पमत र बहुमतको आधारमा निर्णय, त्यो भनेको न्यायिक प्रक्रियाभित्र, त्यो पनि ढिलो ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो, यहाँ कानुनको भलिभाँति जानकारी नै हुनुहुन्छ। अनि संसद हेऱ्यो, त्यहाँ चाहिँ विरोध गर्ने गरा गराइ गर्छ, पेल्ने पेलाइ पेलाइ गर्छ, चलाउने चला चलाइ गर्छ, आफ्नो कोणबाट जसरी पनि चल्छ, त्यो पनि फेरि सबै लाग्दैनन्, हाजिर गर्ने टाप कस्ने आफ्नो कोणबाट कहिलेकाहीँ त विधेयक पारित गर्नलाई पनि संसद पुग्दो रहन्छ, सांसदै पुग्दैनन्।
सरकार भ्रष्टाचारीहरूले त्यहाँ मजाले वरिपरि घेरेर राख्दा रहेछन्, कारबाही इच्छा लागेका व्यक्तिलाई कारबाही राजीनामा दे भन्ने हो, नगरेकालाई नगर्ने हो। यी तमाम जे जुन हिसाबले यी राज्य शक्तिका यी मूल स्रोतहरू जसरी अगाडि बढ्दैछन्, यिनले समाजलाई चाहिँ कस्तो खालको दिशानिर्देश गरिरहेका छन्?
हो। अब यो के हो भने अपराधीलाई मात्रै प्रोत्साहन भयो, अपराधीलाई मात्रै प्रोत्साहन गर्ने यो संविधान हो नि त, हेर्नु यो जोडिँदैन त।
यसमा पनि संविधान नै हो।
त्यही संविधानले खडा गरे सृजना गरेका संस्था होइनन् र। यही संविधानले सृजना गरेको अदालत, यही संविधानले सृजना गरेको संसद, यही संविधानले सृजना गरेको अख्तियार, यही संविधानले सृजना गरेका सरकार। अनि जम्मै ठाउँमा गलत काम हुन्छ भने अनि यसको त्यो सृजना गर्नेलाई दोष दिनु परेन। तपाईँले कागती रोप्नु चाहिँ तिते करेला रोप्नुभयो, के फल्छ त? स्याउ फल्छ त? फलेन। जता पनि यत्र यत्र तिते करेला फले। अब स्याउ खानु पर्नु भने तिते करेलाको लहराहरू चाहिँ उखेल्नुहोस्। त्यसले मैले भने नि, कोदो रोपेर धान फल्दैन। कोदोले मात्रै प्राथमिकता पायो, धानले प्राथमिकता पाएन। धानको रोपिने मौसमै छैन, भूमि नै छैन। अब त्यो भूमिलाई उखेल दिनु पर्यो। यो 72 सालको संविधान, यही नेपाली, यही अख्तियार, हिजो त्यत्रा मन्त्री, त्यत्रो आइजिपी, त्यत्रा राजस्वका कर्मचारीलाई मुद्दा हाल्ने अख्तियार अहिले किन प्यारालाइज भएको छ? हिजो यही सर्वोच्च अदालत गिरिजालाई महाकालीमा हराएर टनकपुरको स्वामित्व कायम गर्ने, बारम्बार नागरिकता मुद्दा दिएर देश बचाउने अदालत अहिले किन यस्तो हालत छ? यही संविधान हो नि। यही संविधानबाट छनौट भएर आएका तपाईँको न्यायाधीश हुन् नि। मुहान सफा नभएपछि, मुहानमा फोहोर भएपछि जसका घरमा पनि पानी फोहोरै जान्छ। पहिले मुहान सफा गर्नु। मुहान भनेको संविधान हो। यो संविधानले राम्रो छान्नै सक्दैन। उही फिल्टर भने नि अहिले मैले, फिल्टरमा छानिएला भनेर पानी हालो, छानिँदै छानिँदैन। केही पानी संसदतिर गयो, केही पानी अदालततिर गयो, केही पानी सरकारतिर गयो, केही पानी पार्टीतिर गयो। हेर्नुहोस् है, जहाँ जसका चाहिँ तपाईँको ग्लासमा गयो फोहोरै छ भनेपछि फिल्टरले काम गरेन, फिल्टर फेर्नु पर्यो। फिल्टर भनेको 72 सालको संविधान।
अब यो संविधान फेर्न त फेरि सजिलो छैन।
त्यो हिजो कति 7वटा फेरिसके, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
त्यति बेलाको त
7वटा फेरिसके, 7वटा हुनलाई 8वटा फेर्नलाई कुन गाडी गर्यो?
जन
तर अस्ति फेर्थे,
ए हालसालैको यो घटना
फेर्थ्यो, तर के हो भने ल्याउँदा झन् खराब लिएर आयौँ हामीहरूले। मैले
फेर्ने भनेर ल्याउने पात्रै खराब भयो।
झन् खराब हेर्ने बित्तिकै मान्छेले ओटले पुर्याउन थाले। कमल थापा, केशर बहादुर र नवराज आउने र ए राजेन्द्र लिङ्गदेन आउने बित्तिकै यो कुरो गडबड छ है, यहाँ पार लाग्दैन। यत्रो पञ्चायत भोग्दा पनि अझ फेरि न केशरबहादुर विष्ट, कमल थापा र चाहिँ नवराज सुवेदीलाई नै ल्याउनु पर्ने भनेर मान्छे ठ्याक्क पछाडि हटे। त्यसैले अब बाँकी काम राजाको कुरो, उहाँका पात्र उहाँको पनि ठ्याक्कै त्यही फिल्टर हो।
राजाले चाहिँ के गर्ने?
उहाँको फिल्टर पनि सफा रहन्छ, राम्रो छ, पानी छान्दो रहन्छ। अब कस्तो फिल्टर छ त उहाँ जान्नुहुन्छ, उहाँको सचिवालय होला, उहाँका सचिव होलान्, उहाँको फिल्टरले पनि काम गरेन, उहाँको फिल्टरमा पनि पानी सफा भएन, उहाँको फिल्टरले पनि खालि केशरबहादुर, कमल थापा र नवराज सुवेदी फिल्टर गर्दो रहेछ भनेपछि अनि मान्छे यो पानी खाएर ठिक हुँदैन, झन् पखाला लाग्छ भनेर मान्छे पछि हटे। तर यो भावना मासिया छैन है, झन् बढेको छ।
अब त्यो त खै आगामी दिनमा कुन रूपमा देखिने हो। अब अहिले त खेतीपातीको सिजन छ, यो सके पछाडि त्यो विषयमा थप चर्चा होला। जाँदा जाँदै अन्तिममा चाहिँ पार्टीभित्र आज जे खालका विद्वेषहरू हरेक राजनीतिक दलहरूभित्र जे देखियो, यी सबै टुटफुटका दिशामा उन्मुख हुन आँटेका हुन्
यो सबै यो संविधानको समस्या। अपराधी जत्था त्यहाँ हुन्जेली अपराध गर्न पाइन्छ, त्यहाँ भइएन भने अपराध गर्न पाइँदैन, पैसा खान पाइँदैन, लिचीबारी बेच्न पाइँदैन, गिरिबन्धु बेच्न, अनि मारामार गरेर जानु परेन।
होइन?
उही भन्नुहोस् न, रेसमा फर्स्ट हुनेले चाहिँ ठुलो पुरस्कार पाउँछ, अरूले पाउँदैन भने चाहिँ कुद्नु परेन फर्स्ट हुनका लागि
पार्टीमा चाहिँ यस्तो भयो कि एकता एकता भनेर लागेकाहरू जब पार्टीमा प्रवेश गर्छन्, हालै वामदेव पनि एउटा पार्टीमा प्रवेश गरे, मलाई काम देऊ नत्र म पार्टी छोड्छु भन्न थालिसके फेरि।
हो। अब उनको काम त छँदैछ नि सुन तस्करी, अनि बरु अध्यक्षलाई पनि सहयोग गरिदिने, सरकारी जग्गा कहाँ कहाँ छ, के के गरेर कानुन मिलाउँदाखेरि त्यो जग्गा खान पाइन्छ? उहाँको त पूर्व कामै छ नि। सुन तस्करी गरे भइगयो, उहाँकै प्रदीप नेपालले भने हो। कम्युनिस्ट कुनै न कुनै रूपमा अपराध नगरी भन्नै सक्दैन। चाहे माओवादीका सुन तस्करी भन्नुहोस्, तस्कर पार्टी सुन तस्करी, एमाले जग्गा तस्करी। हेर्नुहोस् त, सार कुन चाहिँ कुकुरले बिजुलीको पोल देख्यो कि पिसाब फेरिहाल्छ, कम्युनिस्टले सार्वजनिक जग्गा देख्यो कि खाइदिइहाल्छ।
ए भूमि विधेयक त्यसैको प्रतिरूप हो,
त्यसैको प्रतिरूप हो। के गर्नुहुन्छ?
लफडा त चलिरहेछ,
अर्कोचोटि दुई दिइदिनुहोस् कम्युनिस्टलाई,
फास्ट ट्र्याकबाट पास गर्ने रे त्यो विधेयक।
गर्ने त फास्ट ट्र्याकबाट सिक्किम बनाइदिने नि। काङ्ग्रेस पनि सिद्धियो, बाँकी जनताले हेर्ने। हामी त खालि जनतालाई भएको कुरो भनिदिने। अब चित्त बुझ्दैन फेरि आम मान्छेलाई, त्यो पनि थाहा छ मलाई। तर सच्चो कुरो एक्लै भए नि बोलिराख्नुपर्छ। म त्यही काममा लागेको छु। साँचो कुरो बोलिराख्नुपर्छ, साँचो कुरो भनिराख्नुपर्छ। दिमागमा एक दिन त छिर्ला नि नेपाली जनताको, ए यो त यसो किन भन्थ्यो यो मान्छे यसो, अहिले मैले किन भनेर छु त भन्दा देखिनँ, मेरो कुरो त जस्टिफाई भइरहेको छ नि। अब त्यसको समाधान के हो त्यो पनि जनताले खोज्नु पर्यो। जनतै नजागिकन केही हुँदैन।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।